तिलक लगे त लिपा हाइट त्यो अले लिपा छ मेमा होला ठेका आकृति सोया जान नामाकरण यो बाध्य जे भन्छ नाकाय त्यो।
यो मणिचुड कुण्ड, यसको परिक्रमा गर्दैछौँ अहिले। यहाँ चाहिँ जनै पूर्णिमामा ठुलो मेला लाग्छ। अहिले आउन निकै सहज छ। रोडबाट 20 मिनट जति अगाडि आएपछि हामी यो ठाउँ आइपुग्छौँ। पहिले साह्रै गाह्रो हुन्थ्यो हिँडेर आउने बेलामा, अहिले चाहिँ निकै सजिलो भएको छ। त्यही भएर आउने मानिसहरूको पनि भिड चाहिँ देखिन्छ यहाँ। प्राय बिदाहरूमा चाहिँ प्राय यहाँ मानिसहरूको बाक्लो उपस्थिति हुन्छ। यो चाहिँ कुण्ड हो। अहिले पानीको गुणस्तर पनि राम्रो देखिएको छ। र यहाँ वरिपरि विभिन्न मूर्तिहरू छन्। अनि यहाँ महादेवको शिवलिङ्ग, अनि यो शिवलिङ्गसँगै यहाँ बसा छ। तर पहिले एउटा बसा थियो जसलाई हामीले उचालेर हेर्थ्यौँ। त्यो उचाल्यो भने चाहिँ मान्छेको भाग्य वृद्धि हुन्छ भन्ने कुरा हुन्थ्यो। अब यहाँबाट चाहिँ हामी यो चैत्य छ, यो चाहिँ हिन्दू र बौद्ध धर्मावलम्बी दुवैको आस्थाको केन्द्र हो। यहाँबाट चाहिँ हामी भित्र छिर्छौँ। अहिले फर्कने बेलामा यही बाटो भएर फर्कने हो। यो देखिएको समूह चाहिँ हामी सँगै सहयात्रा गर्ने सहयात्रीहरू। आज बाइकले साह्रै दुःख दियो। यो बिचमा चस्मा लाउने साथी चाहिँ एकदम जिद्दी, त्यसैले गर्दा त्यो बाइक बनाएर यति दुःख। मेरो यो देखिएको हात अघि पुरै कालो मोसो दले जस्तो थियो, यहाँ आएपछि बल्ल सफा गरेको। यो चस्मा लगाउने साथीकोमा 3जना राखेर ल्याउनु पर्दाखेरि साह्रै दुःख पाएको थियो ऊ एकजनाले। पहिले स्याउ स्याउ भनेको रहेछ, तर यो अमारी जस्तो देख्दो रहेछ। यो चाहिँ अब के हो थाहा छैन, कोक्रो छ भित्र, खाने बेलामा अलिक तरो तरो रहेछ। यो चाहिँ मै सहितको ग्रुप भयो। यहाँ पछाडि देखिएको चाहिँ मणिचुड कुण्ड पुरा, र मेरो ठिक अगाडि म क्यामेरा उल्टा गर्छु, यो चाहिँ छिर्ने द्वार हो।